दर्शकवृन्द नमस्ते। आज हामीसँग एउटा स्पेसल सो छ। आज हाम्रा अतिथि हुनुहुन्छ ब्रिगेडियर रिटायर्ड भइसक्नुभएका PS Gurung, जसले इन्डियन आर्मीमा 40 वर्ष बिताउनुभयो। अहिले उमेरले 72 वर्ष पुगे पनि उहाँ उस्तै जोसिलो, जाँगरिलो, फुर्तिलो देखिनुहुन्छ र अहिले उहाँ गुराँस सांस्कृतिक कला केन्द्रका अध्यक्ष पनि हुनुहुन्छ, जसमार्फत प्रदेशमा रहेर पनि सांस्कृतिक कार्यक्रम, विभिन्न नाचगानहरू, सोरठी, तामाङ सेलो, गुरुङ विभिन्न नाचहरूलाई यहाँ देहरादुन लगायतका क्षेत्रहरूमा जब जति जति भारत सरकारले कार्यक्रम गर्ने गर्छ त्यहाँ त्यहाँ तामाङ सेलो, गुरुङ, सोरठी, कौडा लगायत नेपालका जति पनि नाचहरू छन् ती नाचहरू प्रदर्शन हुने गर्छन्। त्यही गुराँस सांस्कृतिक कला केन्द्रका अध्यक्ष पनि रहिसक्नुभएका PS Gurung, जसले विभिन्न अन्य सामाजिक क्षेत्रमा पनि हात हाल्नुभएको छ। यो उत्तराखण्डको राजधानी देहरादुनमा बस्नुहुन्छ। उहाँ देहरादुनको यहाँको स्थानीय राजनीतिमा पनि पहिले सक्रिय हुनुहुन्थ्यो। बिजेपीका तर्फबाट राज्य मन्त्री पनि भइसक्नुभएका गुरुङज्यूको निवासमा छु म। उत्तराखण्डको राजधानी देहरादुनमा आइपुगेको छु, उहाँकै निवासमा छु। यहाँलाई स्वागत छ सर।
धन्यवाद, बहुत बहुत धन्यवाद।
हजुरको रिटायर्ड लाइफ कसरी बितिरहेको छ?
मेरो रिटायर्ड लाइफ त म आजभोलि जम्मै सोसल वर्कमा आफ्नो समयलाई बिताइरहेको छु।
हजुर, 40 वर्ष यहाँले इन्डियन आर्मीमा काम गर्नुभयो। अब अहिले चटक्कै बाहिर बस्दाखेरि चाहिँ जुन समय छ त्यो के गरौँ कसो गरौँ भन्ने लाग्छ कि?
अब म 40 वर्षभन्दा त म आफ्नो गोर्खा पल्टनमै थिएँ, 4GRमा।
हजुर हजुर।
त मेरो धेरै सम्पर्क हुने हाम्रो आफ्नै मान्छेहरूसँग भइरहन्थे। अनि रिटायरमेन्टको पछि जब म यहाँ आएँ देहरादुनमा, त मैले यसो देखेँ कि हाम्रो मान्छेहरू अलिकति हेलारी जस्तै भएको छन् यहाँ। हुन त यहाँ 80% हामीहरूको यहाँ बसोबास गर्ने मान्छेहरू त गोर्खालीहरू, यो एक्स सर्भिसम्यान नै हुन्। तो पनि उनीहरूको बच्चाहरू, उनीहरूको आफ्नो व्यवस्था पनि अलि राम्रो नभए त मैले यो विचार गरेँ कि उनीहरूको लागि, उनीहरूको प्रति अलिकति काम गर्न पर्यो, उनीहरूलाई सहयोग दिन पर्यो भनेर मैले फेरि आफूलाई यो जनसम्पर्क भनौँ या आफ्नो मान्छेहरूसँग सम्पर्क राखेर मैले यो सोसल वर्कमा आफूलाई हालेँ।
अहिले हजुर गुराँस सांस्कृतिक कला केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ। के गर्छ यो गुराँसले चाहिँ यहाँ कार्यक्रमहरू?
यहाँ म एक ताका गोर्खाली सुधार सभाको अध्यक्ष हुँदाखेरि म धेरै कुराकानीहरू गरिरहन्थेँ हाम्रो मान्छेहरूसँग। मैले के पाएँ भने कि हामीहरू यहाँ माइनोरिटीमा बस्दा, अरू मान्छेहरूको माझमा बस्दा हामीहरूले आफ्नो संस्कृति, आफ्नो भाषा यो सबै बिर्सिन थाल्यौँ। त त्यसैको पुनः उत्थान गर्नको लागि मैले भने कि अब भाषणले मात्रै हुँदैन। त मैले भने यिनीहरूलाई म नृत्यद्वारा, किनभने हाम्रो गोर्खालीहरू धेरै जस्तो म्युजिकमा अलि आकर्षण हुन्छन्, त मैले नृत्यद्वारा यिनीहरूलाई अलिकति हाम्रो आफ्नो संस्कृतिको बारेमा जतलाम भनेर मैले यो गुराँस सांस्कृतिक कला केन्द्र खोलेको हो। यो 2006 खोलेको थिएँ। त यसमा मैले धेरै नै जस्तो सिर्फ भनौँ लोक नृत्य मात्रै गर्छु। अब लोक नृत्य गर्दा के हुन्छ भने यसले हाम्रो आफ्नो लोक परम्पराको बारेमा थाहा पाइन्छ, हाम्रो आफ्नो के लुगा हो, के गहना हो थाहा लाग्छ, कुन कुन बेलामा हामीहरूले कसरी गर्ने हो त्यो पनि थाहा भइन्छ। त यो लोक नृत्यद्वारा मैले यो सन्देश हाम्रो आफ्नो मान्छेहरूलाई दिनको लागि यो गुराँस सांस्कृतिक कला केन्द्रको स्थापना गरेको हो।
यहाँ भारत सरकारले जति पनि कार्यक्रमहरू गर्ने गर्छ त्यहाँ चाहिँ गुराँसका कलाकारहरूले हाम्रा नेपाली गीत सङ्गीतहरू प्रस्तुत गर्ने गर्छन्, होइन?
हजुर,
कतिको निम्तो आउँछ भारत सरकारका कार्यक्रमहरूबाट र प्रभाव चाहिँ कस्तो छ हाम्रो गुराँस सांस्कृतिक कला केन्द्रको?
हाम्रो यो जो सांस्कृतिक कला केन्द्र छ, यसलाई हामीहरूले रजिस्टर्ड गरेको छौँ। अनि यसमा के हुन्छ भने कि जहिले पनि कुनै स्टेटमा या राज्यमा कुनै पनि अफिसियल फङ्सन हुँदाखेरि त उनीहरूले हामीलाई निम्त्याउँछन्। अब यसको मूल उद्देश्य यही हो कि धेरै जस्तो मान्छेहरू हाम्रो आफ्नो गोर्खालीहरू पनि आउँछन्, त उनीहरूलाई पनि यो सन्देश जान्छ कि हाम्रो आफ्नो गोर्खाली संस्कृति पनि छ। अनि सँगसँगै यहाँको मान्छेहरूलाई पनि थाहा लाग्छ, यहाँ बढी त गढवाली कुमाउनीहरू छन्, उहाँहरूलाई पनि थाहा लाग्छ कि हामीहरूको कस प्रकारले हामीहरूले आफ्नो संस्कृतिलाई जोगाएर राखेको छौँ, कस प्रकारको हामीहरूको आफ्नो संस्कृति हुन्छ, कुन कुन हाम्रो पहिरावा हुन्छ, यसको बारेमा उनीहरूलाई पनि अलिकति जतलाउनको लागि यो जो सांस्कृतिक कला केन्द्रले हामीहरूले जति पनि कार्यक्रम गर्छौँ, यसको मूल उद्देश्य नै त्यही हो।
अब अलिकति तपाईँको फौजी जीवनको बारेमा कुराकानी गरौँ। कति वर्षको उमेरमा तपाईँले आर्मीमा भर्ती हुनुभयो?
म एनडिएमा 16 वर्षको थिएँ तब गएँ, 4 साल। अब म 20 साढे 20 सालको उमेरमा मैले कमिसन पाएको थिएँ। कमिसन मैले गोर्खा पल्टन 3rd 4th GRमै कमिसन पाएँ र त्यही पल्टन मैले कमान्ड गरेँ र ठाउँ ठाउँमा गयो। मूलतः त मेरो एक म बटालियन कमान्ड गर्दाखेरि दुनियाँको हाइएस्ट ब्याटल फिल्ड सियाचिन ग्लेसियरमा हाम्रो पल्टन उहाँ लड्न पर्यो। त उहाँ चाहिने हामीहरूको पल्टनले राम्रो काम गर्यो। मैले युद्ध सेवा मेडल पाएँ, परन्तु हाम्रो केटाहरूले 3ले महावीर चक्र, 4 वीर चक्र, 8 सेना मेडल, त्यस्तो गरी विभिन्न मेडलहरू लगाएर 33 मेडल हामीहरूको पल्टनले एक रातको अपरेसनमा पायो। त्यो अहिलेसम्म हामीहरूको इन्डियन आर्मीको हिस्ट्रीमा हिस्ट्री दिएछ।
पाकिस्तानसँगको लडाइँ कति सालमा भएको थियो र तपाईँ चाहिँ त्यो बेला कमान्डर हुनुहुन्थ्यो होइन?
हजुर,
कुन ठाउँमा भयो त्यो?
यो 1987मा अक्टोबरको महिनामा भएको थियो। त्यो बेलामा म सियाचिन ग्लेसियरमा भएको थिएँ। यो लडाइँ ग्लेसियरमै भएको थियो। पाकिस्तानले हाम्रो माथि हमला गरे र हामीहरू उहाँ डिफेन्सिभ ब्याटल डिफेन्स लिएको थियो र यसमा मूलतः त हाम्रो जो एडभर्सरी, मतलब जो एनिमी जसले अट्याक गर्यो, उसको कमान्ड मुशर्रफज्यूले गर्दै हुनुहुन्थ्यो। उनी ब्रिगेड कमान्डर हुनुहुन्थ्यो त्यो बेलामा। र यो 2 रातिको हामीहरूको अपरेसन थियो। उनीहरूले हामीहरूको माथि हमला गर्न सकेन। यो सियाचिन ग्लेसियरमा बिलाफोन्डलामा लडाइँ भएको थियो।
भारत पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफ त्यो बेला आर्मीका कमान्डर हुनुहुन्थ्यो होइन?
ब्रिगेड कमान्डर
ब्रिगेड कमान्डर हुनुहुन्थ्यो, जो पछि आर्मीका चिफ हुनुभयो र पछि राष्ट्रपति पनि हुनुभयो होइन?
राष्ट्र। हजुर,
तपाईँले त्यो कुरा कहिले थाहा पाउनुभयो परवेज मुशर्रफ त्यो लडाइँका प्रमुख कमान्डर हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ पछि थाहा पाउनुभयो कि
त्यो मैले पछि थाहा पाएँ, किनभने जब उनको बारेमा यो लडाइँको विषयमा म्यागजिनहरू छापियो र अफिसियल म्यागजिनहरू जब आर्मी हेडक्वार्टरबाट छापियो, त्यो बेलामा उनको नाम जब जागृत भयो तब बल्ल मैले चाल पाएँ।
थाहा भयो? त्यो लडाइँमा भारत पक्ष जुन तपाईँले कमान्ड गर्नुभएको थियो, आफ्नो यताको तर्फबाट कतिको सङ्ख्यामा हताहत भए र उताको सङ्ख्यामा चाहिँ कतिजनाको क्षति भयो?
हाम्रो त 33 मान्छेहरू शहीद भए र 80भन्दा बढी मान्छेहरू हामीहरूको घायल भए। उनको तर्फबाट त हामीले देखेको थियौँ कि बिहान अर्को दिन बिहान हेर्दा त उनीहरूको लास त दुनियाँभरिको थियो। अन्दाजन तकरिबन 200 जति हामीले त्यहाँ देख्यौँ 2 रातको हमलामा। त एक्ज्याक्टली त हामीले चाल पाएन, किनभने उनीहरूले आफ्नो बडीहरू उठायो, हामीले बर्डर क्रस गरेर गएनौँ, किनभने यो जो सेड वाटर सेड छ त्यही हामीहरूको बर्डर थियो। उनीहरू पल्लोपट्टि उनीहरूको इलाका हुँदाखेरि हामी गएनौँ उतातिर।
त्यस्तो ठाउँमा लडाइँ हुँदाखेरि समस्याहरू के के आइपर्छ, जस्तो औषधि उपचारको होइन, लुगा कपडा खानेकुराहरू त्यो सबै बन्दोबस्त गरिएको हुन्छ?
अब त्यो सब बन्दोबस्त हुन्छ, पर उहाँ मान्छे बस्न नै साह्रै गाह्रो हुन्छ, किनभने जो हाम्रो लडाइँ भएको थियो, जो बिल्ला फोनला पास थियो, त्यो 19,000 20,000को हाइटमा थियो। अब 19,000 20,000 हाइटमा कहिले कहिले त मान्छेहरू अक्सिजन मात्रै लिएर हिँड्छन्। अब त्यहाँ टेम्परेचर विन्टरमा भने -60 भन्दा पनि बढी तल जान्छ। आम उहाँ -10, -8 डिग्री टेम्परेचर रहन्छ। त त्यो कोल्ड इफेक्टले गर्दा अब मान्छेहरू पनि उनीहरूलाई त गोलीको जरुरत छैन, वेदर क्याजुअलिटी भइहाल्छन्। उसै पनि उहाँ त्यो हाइटमा, त्यस्तो वातावरणमा, त्यस्तो इन्भाइरोमेन्टमा, किनभने कोही रुख छैन, त अक्सिजन पनि उहाँ आमभन्दा ओन्ली 27% जति हुन्छ, 27-30% अक्सिजन हुन्छ। त अक्सिजन त्यो कमी हुनाले मान्छे 50 गज या 25 गज आफ्नो 15-20 केजी सामान लिएर त्योभन्दा बढी त हिँड्नै सक्दैन, सास एकदम फुलिहाल्छ।
कुन ठाउँमा पर्छ त्यो, कुन क्षेत्रमा पर्छ?
यो हामीहरूको इन्डियाको एक्सट्रिम नर्थ वेस्टमा पर्न जान्छ। यो सियाचिन ग्लेसियर दुनियाँको सबभन्दा लामो ग्लेसियर हो र सबभन्दा उच्च स्थानमा।
अन्तिम बिन्दु, भारतको अन्तिम बिन्दु जम्मू कश्मीर क्षेत्र।
हजुर, जम्मू काश्मीरमा छ।
ए, जुन बेला लडाइँको मैदानमा पुगिन्छ त्यो बेला मनमा के के कुराहरू खेल्दा रहेछन्, के के कुरा खेले तपाईँको मनमा?
अब मेरो मनमा त यही थियो कि अब मैले एउटा टास्क पाएको छु, अब त्यो टास्क मैले पुरा गर्ने हो र कसरी गर्ने हो, के गर्ने हो, कहाँबाट मान्छे मिलाउने हो और कसरी हामीहरूले हतियार वगेरा माथि पुर्याउने हो, यो सोच्दा सोच्दा आफ्नो मनको कुरा त कसै त्यो बेलामा त आउँदा पनि आउँदैन। बस कि लडाइँ लड्ने हो र मैले आफ्नो टास्क पुरा गर्ने हो, त्यसको लागि के के कसो कसो गर्ने हो त्यही मात्रै दिलमा दिमागमा खेलिरहन्छ। परन्तु हाम्रो केटाहरू अब गोर्खालीहरू उनीहरूलाई राम्रो गरेर सम्झाइदियो भने उनीहरूले फेरि अरू केही सोच्दैन, आफ्नो ज्यानको पनि नपरवाह गरेर उनीहरू लड्छन्।
लड्छन्। त्यो लडाइँमा जित हात पार्दाखेरि सरकारले तपाईँहरूलाई सम्मान पनि गर्यो।
हजुर,
पाकिस्तानका जो पछि राष्ट्रपति पनि हुनुभयो परवेज मुशर्रफ, उहाँसँग तपाईँले लडाइँ लड्नुभयो। जब उहाँ राष्ट्रपतिमा नियुक्त भएको खबर तपाईँले सुन्दाखेरि चाहिँ कस्तो लाग्यो?
हामीहरूलाई त बडा गर्व लाग्यो कि हाँ भाइ, यस्तो मान्छेहरूसँग पनि हामीहरू लडाइँ गरेर हामीहरूले उहाँलाई पनि जित्न सक्यौँ भन्ने कुरा हामीहरूको सबैको मनमा आयो, त सबलाई खुसी लाग्यो।
खुसी लाग्यो त्यो कुरा।
हजुर,
अब अलिकति प्रसङ्ग बदलाउँ। दुःखको कुरो, यहाँको छोरा पनि इन्डियन आर्मीमै हुनुहुन्थ्यो, जसले चाहिँ कारगिलको युद्धमा आफ्नो ज्यान गुमाउनु भयो होइन। त्यो कारगिलको लडाइँ पनि निकै चर्चित बनेको थियो, त्यसले मिडियामा ठुलो स्थान पाएको थियो। कारगिल युद्धका बारेमा पनि अलिकति हामीलाई बताइदिनुहोस् न त्यसको बारेमा।
कारगिल युद्ध त नभनौँ, किनभने यो कारगिल युद्धसँग सम्बन्धित छ। अब मेरो छोरो पहिले त भन्दै थियो म आर्मीमा जान्छु, त्यहाँबाट फेरि उसले जब उसले मास्टर डिग्री हासिल गरे इन्टरनेसनल बिजनेसमा, त्यहाँबाट उहाँले भन्नुभयो कि नै म नोकरी गर्छु, आर्मीमा जान्न। त जब उसले प्लेसमेन्ट पायो फेरि उसले भन्यो कि नै, त्यो बेला म ग्लेसियरमै थिएँ, त उसले अचानक मलाई खबर आयो कि छोरो त अब सिभिल जब गर्दैन, ऊ आर्मीमै आउँछ भनेर उसले फेरि आफ्नो इक्जाम दिएर ऊ आर्मीमा आयो। त मैले उसलाई भनेँ कि अगर आउनु छ भने तिमी मेरै पल्टनमा आउनुपर्छ भने, त मेरै पल्टनमा थियो ऊ। र यो जो युद्ध भएको थियो कारगिल, त्योभन्दा पहिले नै एक सार्क सम्मेलन पनि थियो र यो भारतमा थियो।
भारतमा कि पाकिस्तानमा? हजुर।
सार्क, सरी मलाई थाहा छैन एक्ज्याक्टली, भारतमा त थिएन, नै पाकिस्तानमा पनि थिएन, कहीँ थियो। पर त्यो सार्क सम्मेलनलाई एक मुद्दा बनाएर पाकिस्तानले पुरा सेक्टरमा गोलाबारी गरिदियो। उसको खास मकसद के थियो भने कि उनीहरूले हाम्रो माथि हमला गर्न थियो।
अब त्यो हमलालाई लुकाउनको लागि उनीहरूले एज अ स्याडो अपरेसन उनीहरूले पुरा लाइन अफ कन्ट्रोलमा उसलाई गोलाबारी गरेर एक्टिभेट गरेर सानो सानो के भन्छ अपरेसन्सहरू गर्थे। अब हाम्रो पल्टन मेरठबाट भर्खरै 1-2 महिना पनि भएको थिएन, तङधार सेक्टर जेएनकेमा उहाँ गएको थियो। अब तङधार सेक्टर लाइन अफ कन्ट्रोलमा एक यस्तो सेक्टर छ जहाँ पाकिस्तानले डोमिनेट गर्छ बाई अब्जर्भेसन, बाई फायर। अब त्यहाँ पर्दाखेरि अब हमला भइरह्यो त मैले 30 तारिकमा मैले 30 अगस्तमा, सरी जुन जुलाई 30 जुलाईमा मलाई छोरोको फोन आयो कि पापा हाम्रो पोस्टमाथि हमला भएको थियो, हाम्रो 3वटा केटाहरू शहीद भए, एउटा नेपालको छन् और दुईजना, एउटा दार्जिलिङको हो र एउटा देहरादुनको। त इन्डियामा त बडिजहरू आइहाल्छन् और जो नेपालको केटा थियो उसको चाहिने वहीँ हामीहरूले ऊ गर्न पर्ने क्या भन्छ उसलाई जेएनकेमा श्रीनगरमै उसको बडीको अन्तिम कार्य क्रिया गर्न पर्ने भनेर खबर आयो। किनभने उसको बाबा गोरखपुरमा थियो और म एनसिसीमा थियो और म पनि गोरखपुरमा नै पोस्टेड थिएँ। त त्यो हुनाले फेरि उसको फोन आयो कि पापा उसलाई बताइदिने कि कुनै प्रकारले पनि छिटोभन्दा छिटो जम्मू श्रीनगरमा पुग्ने। त त्यो मेरो आखिरी उसँग कन्भर्सेसन थियो। मैले उसलाई सम्झाएँ कि देखो बेटा, लडाइँमा यस्तो हुन्छ, तिमी चिन्ता नगर, सब मान्छेहरूलाई अलिकति धैर्य देऊ। र उसको बादमा फेरि 4 तारिकमा मलाई खबर आयो कि उसको एक हमलामा एक केटा अलिकति घाइते भएको थियो मिसाइल अट्याकमा, त उसलाई पछि तान्दाखेरि अर्को गोला पर्दा उसको हिपमा लाग्यो। त उसलाई फेरि वहीँ बेस क्याम्पमै इभ्याकुएट गर्यो र त्यहाँबाट फेरि उसलाई सार्नको लागि बिहान सार्छु भने, अब बिहान हेलिकप्टर वगेरा सब तयार थिए, परन्तु बिहान 15-20 मिनट जब हेलिकप्टर उड्नेवाला थियो त्योभन्दा पहिले ऊ शहीद भइगयो। त फेरि उसको बडी गोरखपुरमा ल्याएछन्। अब गोरखपुरमै अन्तिम संस्कार गरे। त वहीँको मान्छेहरूले भने कि उनको एउटा शालिग लाग्न पर्छ। त गोरखपुरमा जिआरडी गोर्खा रिक्रुटिङ डेपोको छेउमै उनको शालिग लागेको छ। त हामी प्रत्येक वर्ष उहाँ गएर उहाँलाई मेमोरियल सर्भिस गर्छौँ शहीदको।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला छोरा?
छोरा 25 सालको थियो।
25 वर्षको हुनुहुन्थ्यो।
हजुर
अनि गोरखपुरमा हजुरको बसोबास थियो त्यो बेला?
हजुर, गोरखपुरमा म कमान्डेन्ट गोर्खा रिक्रुटिङ डेपोमा थिएँ।
अहिले गोरखपुरमा उहाँको शालिग बनाइएको छ।
हजुर, उहाँ शालिग बनाएको छ र गोर्खा रिक्रुटिङ डेपोले उसको देखभाल गर्छ, उसीको छेउमै छ। अनि सालैपछि हामी गएर उहाँ अन्तिम उसको श्रद्धाञ्जली दिन्छौँ।
र छोराको नाममा यहाँले ट्रस्ट पनि खोल्नु भएको छ। ट्रस्ट मार्फत धेरै केटाकेटीहरूलाई पनि पढाइरहनु भएको छ। यहाँ अलिकति विस्तृतमा सुनाउनुहरू के के गरिरहनु भएको छ यहाँले?
अब उसको जो तनखा आन्थ्यो त हामीले पटक्कै चलान दिँदैन थियौँ सुरुबाट नै। त पहिले हामी कहिले आश्रममा गएर, कहिले यो अनाथ आश्रम या वृद्ध आश्रममा उहाँ गएर उनको जब शहीद हुन्थ्यो, शहीदको दिवसमा हामीहरूले अलिकति दान दक्षिणा गर्थ्यौँ र वेलफेयर मेजर्सहरूको लागि गर्थ्यौँ। त अब देहरादुन म रिटायर भएर यहीँ देहरादुनमा बसोबास भएँ, त उसीको पैसा फेरि ट्रस्ट बनायौँ र यसबाट हामीहरूले बच्चाहरू खास गरी जसको पेरेन्ट्सहरू छैनन् या जसको बाबा कमाउनेवाला छैनन् उनीहरूलाई हामीहरूले स्कलरसिप दिएर उनीहरूलाई 12सम्म पढाउँछौँ। त्यसको बाहेक उनको ट्रस्टबाट हामीहरूले खेलकुदको लागि, संस्कृतिको लागि, मन्दिरको लागि, भाषाको लागि जसले पनि जहाँ पैसाको जरुरत पर्छ हामीहरूले यहीँबाट दिन्छौँ। र उसको नाममा फुटबल टुर्नामेन्ट हुन्थ्यो। पहिले गोरखपुरमा गऱ्यौँ, फेरि देहरादुनमा पनि म यहाँ आएपछि देहरादुनमा सारेँ। देहरादुनमा चाहिने फेरि मलाई फुटबलको त्यति फाइदा देखेन, किनभने यहाँ मेरो खास विचार थियो कि यसले अलिकति हाम्रो नयाँ उभर्ता खेलाडीहरूलाई अलिकति प्रोत्साहन पाओस् भने, त त्यो मैले देखेँ कि त्यो पाएन। त मैले फेरि यो फुटबल बन्द गरेर यहाँ मेरोमा धेरै मान्छेहरू आएको थिए कि हामीलाई बक्सिङको लागि एउटा मञ्च चाहिएछ, त मैले उनको नाममा गौतम बक्सिङ क्लब खोलिदिएछु। यही बक्सिङ क्लब को हाम्रो केटाहरू अब 50 भन्दा बढी बच्चाहरू आर्मीमा, बिएसएफमा, आइटिबिपीमा, पुलिसमा यिनीहरू सबले भर्ती गरे। अनि हाम्रो बच्चाहरू यसमा राम्रो गर्दैछन्। दुईवटा बच्चाहरू इन्टरनेसनलमा पुगिसकेका छन्। नेसनल गेम्समा पनि हाम्रो बच्चाहरूले गोल्ड मेडल लिएर आएछन्। त यस प्रकारले अब धेरै जस्तो ध्यान मेरो अब यो बक्सिङ क्लबतिर पनि जान्छ र यसमा पुरा जति पनि उनीहरूको खर्च हुन्छ, ट्रेनिङ इक्विपमेन्ट वगेरा सब यही गौतम ट्रस्टबाट म दिइरहेको छु।
यहाँले इन्डियन आर्मीमा जागिर गर्दाखेरि चाहिँ कतिवटा स्टेटहरू घुम्नुभयो, कहाँ कहाँ पुग्नुभयो?
अब फौजमा बस्दा त अब तकरिबन तकरिबन पुरा इन्डिया नै चारिन्छ। खास गरेर जहाँ जहाँ बर्डर छ, अब वेस्टर्न बर्डरमा अब रान अफ कच्छ भनौँ, गुजरातबाट लिएर पुरा डेजर्ट, फेरि वहाँबाट माथि जेएनकेसम्म हामीहरू पोस्टेड थियो। उसको बाद नागाल्यान्डमा पनि हामीहरू बस्यौँ। त तकरिबन तकरिबन पुरै इलाका हामीहरूले देखिहाल्छौँ। उसको बाहेक कोर्स वगेरा गर्न जाँदाखेरि अब हामीहरूको मिलिट्री हेडक्वार्टर अफ वार माओ वहाँ गइन्छ, अरू ठाउँमा पनि गइन्छ। त यसरी अब पोस्टिङहरू आउँदाखेरि हाम्रो पल्टनहरू पी स्टेसनमा जान्छ। त तकरिबन नर्थ इन्डियाभरि त हामीहरूले चारिसकेछौँ।
अप्ठ्यारा ठाउँहरू र सीमाहरूमा चाहिँ विशेष गरी हजुरले सुरक्षा दिनुभयो।
हजुर,
त्यो बेला युद्धका अनुभवहरू समेटेर किताबहरू निकाल्ने अर्थात् केही भिजुअल डकुमेन्टहरू बनाउने त्यस्तो सोच छ कि तपाईँमा?
अहिलेसम्म त त्यो छैन, किनभने हामीहरूको उति अनुभव पनि हुँदैन। किनभने फौजमा बसेर यो अलि भिन्नै प्रकारको अनुभव हो। त यसतिर मेरो उति रुचि थिएन। अब जसले पनि सहयोग माग्छ हामीले आफ्नो अनुभवलाई सेयर गर्छौँ, बाँड्छौँ र सजेसन या आइडियाजहरू दिइहाल्छौँ। परन्तु अहिलेसम्म यस्तो कुनै मेरो कि मैले आफै नै गर्ने हो भनेर यस्तो विचार आएको छैन।
ए, यहाँ अरू थुप्रै नेपालीहरू पनि हुनुहुन्छ, विशेष गरी देहरादुन सहर रिटायर्ड लाउरेहरूको सहर भनेर चिनिएको पनि छ। नेपालीहरू अरू कुन कुन हैसियतमा पुग्नु भएको छ यहाँ?
हाम्रो नेपालीहरू भनौँ, अब यहाँ हामीहरूले जो यहीँको बसिन्दा भइगए, यहीँ बसोबास भइसके, उहाँहरूलाई त हामीहरूले अब आफूहरूलाई गोर्खाली भन्छौँ। नेपाली भन्ने बित्तिकै यहाँको मान्छेहरूले अलि हेला गरे जस्तै, ए अब तपाईँ नेपाली हो भने त यहाँ के गरेछ, नेपालमा जाऊ भन्छन्। त अब त्यसलाई अलिकति डिफ्रेन्सिएट गर्नको लागि, अलि छुट्याउनको लागि हामीहरूले आफूहरूलाई आफ्नालाई गोर्खाली भन्छौँ। त यहाँ धेरै मान्छेहरू बसोबास छन्, परन्तु जस्तो मैले अघि नै पनि भने कि हामीहरूको 80% जति हाम्रो गोर्खालीहरू एक्स सर्भिसम्यान हुनाले उनीहरूको सर्भिस यो मिलिट्री सर्भिस बाहेक अरू क्षेत्रमा धेरै योगदान त छैन। आजभोलि बच्चाहरू पढी लेखिरहेछन्। अब उम्मिद छ कि आउने जेनेरेसन चाहिने उनीहरू अलिकति ठुल्ठुलो पोस्टमा जाला। अनि यहाँ पोलिटिक्समा हाम्रो आफ्नो यहाँको जो हामीहरूको गोर्खाली छन् उनीहरू सानोतिनो पोस्ट त छ, परन्तु जस्तो अब विधायक या सांसद यस्तो त कोही पनि छैनन्। और पुलिस ठुल्ठुलो जस्तो आइपिएस आइएएसमा पनि एक दुई एक दुई आउँछन्, धेरै छैनन्। अब आर्मीमा चाहिने हामीहरूको अब सिनियर अफिसर्सहरू देहरादुनबाट त धेरै नै भएका छन्। दुई लेफ्टिनेन्ट जनरल रिटायर्ड छन् यहीँ, चार पाँचवटा मेजर जनरल अहिले सर्भिङ छन्, ब्रिगेडियरहरू पनि थुप्रै छन्। त आर्मीको तर्फतिर त आर्मीपट्टि त हामीहरूको सहयोग त छ, परन्तु सिभिलमा अहिले उति हाम्रो मान्छेहरू छैनन्।
इन्डियन आर्मीहरूलाई यहाँको सरकारले, भारत सरकारले कस्तो खालको सुविधाहरू दिइरहेको छ, कसरी लिन्छ अहिले, सम्मान कति गर्छ, कसरी लिन्छ भारत सरकारले?
अब जति पनि हामीहरू यहाँ बसोबास छौँ, यहीँको अब बासिन्दा भइगएका छौँ, अब भारत सरकारले हामीलाई छुट्याउँदैन। हामीहरूलाई त जस्तो अरू भारतीय छन् उस्तै छ। जति अरूले सुविधा पाउँछ, जति अरूले फौजको सुविधा पाउँछ, त्यो सब हामीले निरन्तर पाइरहेका छौँ। हामीलाई कुनै प्रकारको उसमा दुविधा पनि छैन, कुनै दुःख पनि छैन। र म भारत सरकारलाई धन्यवाद दिन चाहन्छु कि भाइ हामीहरूलाई पनि एकदम नछुट्याएर उनीहरूले आफ्नो जस्तो राखेछ,
कुनै विभेद छैन।
कुनै विवेक छैन। विवेक सानोतिनो भइरहन्छ स्टेट लेभलमा, राज्य लेभलमा, किनभने अब राज्यको आफ्नो आफ्नो उनीहरूको सोच हुन्छ, भन्छ कि यो हामीहरूको हो, तपाईँ बाहिरपट्टि आउनुभएको हो, हामी सेयर गर्न माग्दैनौँ। यो सानोतिनो तलको के सोच हो। यसमा हामीहरूले प्रयास गर्दैछौँ कि हामीहरू अरू उनीहरूसँग मेलजोल बढाएर, उनीहरूसँग कन्धामा कन्धा मिलाएर अघि बढौँ, ताकि उनीहरूलाई यो शक नरहोस् कि हामी बाहिरपट्टि आएको हो। हामीहरू अब हामीहरूको 2-3 जेनेरेसन यहाँ जति पनि बसोबास छन्, कमसेकम 3 जेनेरेसन त उनीहरूको फौजमै छ। अब यो फौज देशको सेवाको लागि हो, देशको रक्षाको लागि हो, अथवा अझ हामीहरूले आफ्नो खुन बगाएको छ, उनीहरूले किन हामीहरूलाई हेला गर्ने?
देहरादुनबाट नजिकै अलिकति माथि केही समय यात्रा गरेपछि नालापानी युद्ध जहाँ भएको थियो नालापानीको किल्ला पनि भेटिन्छ। त्यसै गरी यहाँ बजारमा वीर बलभद्रको सम्झनामा स्मारक पनि बनाइएको छ, अङ्ग्रेजहरूले लेखिएको। यहाँ चाहिँ हाम्रा नेपाली कार्यक्रम, पुर्खाहरूको सम्झनामा नेपाली कार्यक्रमहरू कतिको आयोजना हुने गर्छन्, के कसरी मनाउनुहुन्छ?
यो हाम्रो गोर्खालीहरूको लागि भनौँ त नेपालमा पनि यो खलङ्गाको इतिहास धेरै नै प्रचलित छ। र अब हामी चाहन्छौँ कि हाम्रो आउने जेनेरेसन यसपट्टि प्रवचन पाओस्, सिख ल्याओस्। त हामीहरूले यो मेलालाई अलिकति सालैपछि यसलाई जिउँदो राख्नको लागि उहाँ मेला लगाउँछौँ। एउटा यसको के भन्छ, खलङ्गा विकास समिति हामीहरूले एउटा बनाएको छौँ, जसको अहिले अध्यक्ष श्री रामसिंह थापाजी हुनुहुन्छन्। र त्यो मेलामा हामीहरूले कल्चरल प्रोग्राम देखाउँछौँ, हामीहरूले वनभात पनि दिन्छौँ। अनि उहाँ हामीहरूले यो आफ्नो उहाँको जो हाम्रो पुर्खालीहरूले लडाइँ गरे, उनको शौर्य वीरतालाई अलिकति मान्छेहरूलाई जतलाउनको लागि हामीले भाषणद्वारा अरू नाट्यद्वारा उसको रूपान्तर पनि उनीहरूलाई बतलाउँछौँ। त हामीहरूको मूल एम यो छ कि आउने जेनेरेसनहरूलाई पनि थाहा लागोस् र यो निरन्तर यस्तो कुराहरू उनीहरूको मनमा गइरहोस्, तब उनीहरूले हाम्रो पुर्खालीहरूलाई याद गर्लान् र आफ्नो एउटा अस्तित्व पनि भन्नेछन्।
नेपाली कार्यक्रमहरू बरोबर रूपमा यहाँ भइरहन्छन्।
नेपाली कार्यक्रम त हामीले जहाँ पनि पाए, मौका पाए हामीले गर्छौँ, किनभने उसको जस्तो मैले अघि नै पनि भने कि यसैद्वारा हामीहरूले आफ्नो मान्छेहरूलाई जतलान्छौँ कि हामी को हो, हामी कस्तो के लुगा लगाउँछ, हाम्रो कस कस प्रकारको संस्कृति हो भन्ने कुरा हो। र यसको सँगसँगै अलिकति इन्टरटेनमेन्ट पनि हुन्छ र अरू मान्छेहरूलाई पनि थाहा लाग्छ कि भाइ हाम्रो नेपाली संस्कृति पनि यस्तो रहेछ भनेर।
यहाँ देहरादुनमा नेपाली समुदायको बसोबास झन्डै कति होला, जनसङ्ख्या कति होला, केही अनुमान गर्न सकिन्छ?
यो पछिल्लो सेन्ससमा त 13 लाख जति पुगेछ।
13 लाख देहरादुनमा मात्रै,
हजुर, नै सरी, यो पुरा उत्तराखण्डको।
उत्तराखण्डमा।
हजुर, देहरादुनमा अब भिन्न भिन्न हामीहरूको कन्स्टिट्युएन्सी छ, जसमा अब जस्तो मसुरी कन्स्टिट्युएन्सी जहाँ देहरादुन सामेल छ, यो टेरीसम्म पुग्न जान्छ, त्यहाँ तकरिबन तकरिबन हामीहरूको मसुरी कन्स्टिट्युएन्सीमा मात्रै 35,000 भोटर्सहरू छ। त यसो गरेर यहाँ हामीहरूको 2-2.5 लाख जति मान्छे त होलान्।
छ। त्यसै गरी काँगडासम्मै हाम्रो पहिलाको नेपाल, ग्रेटर नेपालको जुन सिमाना हो, काँगडासम्मै फैलिएको छ। अहिले पनि नेपाली झझल्को दिने केही स्मारकहरू अथवा के के छन्, जस्तो काँगडासम्म पुग्दाखेरि के के हामी भेट्न सक्छौँ अहिले?
मेरो यहाँ जति पनि मैले उत्तराखण्डमा टुर गरेँ, यहाँ धेरै गढहरू, किल्लाहरू छन् जसमा हाम्रो नेपालीको नाम पनि छ। हाम्रो नेपाली राजाहरूको जो जो मान्छेहरूले लडेका छन्, जस्तो अब कुमाउँमा छ, अरू यहाँ खलङ्गा छ। उसी प्रकार म बक्लो धर्मशालामा पनि बसेँ, वहाँ पनि हामीहरूको जस्तो अब अमर सिंह, जनरल अमर सिंह, उनी हिमाचलबाट लड्नुभयो, उहाँ मलाउन फोर्ट छ जहाँ एङ्ग्लो गोर्खा वार भएको थियो। त यसो गरेर धेरै ठाउँहरू छन् जहाँ हाम्रो अहिले नेपाली छाप छन्। जस्तो अब बद्रीनाथ भन्छु म, यो हाम्रो गङ्गोत्रीमा जो गङ्गोत्रीको जो मन्दिर बनेको छ त्यसमा पनि हाम्रो बलभद्रज्यूको नाम छ। त उहाँसँग
कति दूर छ देहरादुनदेखि, कति दूर छ सर त्यो?
यहाँबाट होला, मलाई एक्ज्याक्टली त थाहा छैन, बट होला अब 80-90 या 100 किलोमिटर जति त होला।
र यहाँ नेपाली समुदायको विवाह भारतीयहरूसँग, कुमाउँ गढवालका नागरिकहरूसँग पनि हुने गर्छ होइन, बिहे पनि चल्छ। यो समुदायसँग कसरी आपसमा मेलमिलाप, आपसमा मिलेरै नै बस्नुभएको छ होइन?
अब त यो जहाँ जस प्रकारको यो परिस्थिति हुन्छ, जस प्रकारको यहाँको वातावरण छ, अब बच्चाहरूलाई हामीहरूले भन्न सक्दैनौँ। आजभोलि सबै बच्चाहरू आफ्नो आफ्नो खुसीले गर्छन् बिहा। र गढवाली, कुमाउनी, अब उनीहरू पनि पहाडी हुन्, उनीहरूको र हामीहरूको सभ्यतामा काफी मेलजोल छ। त अब उतातिर अगर इन्टरकास्ट म्यारेज भइदिए हामीलाई खुसी लाग्छ। अब यो त पुरानो जमाना गयो कि नै, अब गुरुङले गुरुङ नै बिहा गर्ने या थापाले आफ्नो मगरमै बिहा गर्ने, त्यस्तो त अब कुरै छैन। त इन्टरकास्ट म्यारेजेसहरू यहाँ आजभोलि त प्रशस्तै छन्।
प्रशस्तै हुन्छ। कुमाउँ र गढवाली नागरिकहरूको भाषा हिन्दी नै हो कि आफ्नै छ, छुट्टै ल्याङ्ग्वेज छ यिनीहरूको?
यिनीहरूको आफ्नो छुट्टै ल्याङ्ग्वेज छ। कुमाउनी अलग भाषा हो, उनीहरूको अलग संस्कृति हो, र गढवाली उनीहरूको आफ्नो भाषा र पहिरावा पनि भिन्नै छ। पर हामीहरूको गोर्खाली सङ्घ धेरै जस्तो कुमाउँको बढी मिल्छ, किनभने बोर्डर कमन छ, काली वारिपारी, उहाँ त अब नुन पानी र रिस्ताको पनि सम्बन्ध छ। त त्यसले गर्दा यो कुमाउँतिर हामीहरूको भाषा अनि सभ्यता र संस्कृति धेरै मिल्छ।
मिल्छ। अब व्यक्तिगत रूपमा हजुरलाई चाहिँ अहिले उमेरले पनि 72 पुग्नुभयो होइन, जीवनमा अझै के के गर्न बाँकी छ जस्तो लाग्छ, यही अर्थात् के के गर्न अझै यो यो गर्न पाइदिए भन्ने केही लाग्छ त्यस्तो हजुरलाई?
नै त्यस्तो मेरो कोही एम राखेर त मैले हिँडेको छैन। अब म यो गर्नुपर्ने भन्यो भने त प्रेसर पर्न जान्छ, अब जिन्दगीको केही थाहा छैन। अब त अब बरोड लाइफमा जो 60 एभरेज एज हो, उसको पछि त सब बरोड लाइफ हो। त मेरो त एम यही छ कि जति मान्छेलाई मैले मद्दत गर्न सकौँ, जति मान्छेहरूको भलाइ गर्न सकौँ, सिख्लान सकौँ, आफ्नो अनुभव बाँटेर उनीहरूको फाइदा गर्न सकौँ, मेरो प्रयास यही छ। कुनै मैले एम बनाएको छैन कि यति गरौँला उति गरौँला भनेर। अब जहाँ पनि मेरो टाइम खतम हुन्छ उसको बाद कसै न कसैले त अघि बढाउला वहीँबाट। त त्यस्तो कोही एम बनाएर मैले हिँडेको छैन।
हामीसँग यति धेरै कुराहरू सेयर गरिसक्नुभयो हजुरले, अन्त्यमा अरू केही भन्न चाहनुहुन्छ?
अब म यही भन्न चाहन्छु कि आजभोलि अलि मनमा खटास आएको छ हाम्रो भारत र नेपालको जो के भन्छ एक्टिभिटिजमा या मेलजोलमा, त्यो नहुन पर्ने, किनभने यो टेम्पररी हो। पोलिटिक्सलाई हामीहरूले आफ्नो संस्कृतिसँग नजोड्न पर्ने। र अब भारत र नेपालको त सुरुबाट नै हामीहरूको यति राम्रो मेलजोल थियो, संस्कृति मिल्छ। अब नेपाल प्योर इन्डियन स्टेट हो, जस्तो कि अब हामीहरू यहाँ इन्डियामा सेक्युलर स्टेट छ, परन्तु नेपाल त प्योर इन्डियन स्टेट हो, हिन्दू राज्य हो। त त्यसको हामीहरूले इन्डियाले मान्छ, मान गर्छ। त त्यो चाहिने हामीहरूको यस्तो कुनै पनि प्रकारको भेदभाव हुन चाहिन्न। पोलिटिक्समा उचनिच भइरहन्छ, परन्तु हामीहरूको मेलजोल राम्रो हुनपर्छ। त्यसमा हामीहरूको दुवै देशको भलाइ छ।
हामीलाई एकदम यहाँको समय दिनुभयो, यति कुरा सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद र नमस्कार।
नमस्ते।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.